2052 साल चैत 26 गते जनआन्दोलन दिवसका दिन तत्कालीन सरकारले उपत्यकाको पर्यावरण र हरियाली संरक्षणका लागि बागमती नदी किनार क्षेत्रमा घोषणा गरेको यो पार्क 1500 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसलाई 2066 सालपछि युएन पार्क नामाकरण गरिएको हो। संयुक्त राष्ट्रसङ्घको हरेक सदस्य राष्ट्रले विश्व शान्तिका लागि योगदान दिने सैनिकको स्मरणमा युएन पार्क बनाउने प्रचलन छ। जसअनुसार तत्कालीन माधव कुमार नेपाल नेतृत्वको सरकारले यो पार्कमा काला पत्थरको ढुङ्गा सहितको स्मारक स्थापना गरेको छ। 2066 साल मङ्सिर 19 गते सोलुखुम्बुको काला पत्थरमा बसेको मन्त्री परिषद बैठकपछि ल्याइएको एउटा ढुङ्गा यही पार्कमा राखिएको छ। अर्को ढुङ्गा त्यतिबेला कोपनहेगन सम्मेलनमा लगिएको थियो। यस अर्थमा पनि यो पार्क ऐतिहासिक र महत्त्वपूर्ण मानिन्छ। तर अहिले यो पार्क उपत्यकामा थुप्रिएका नाममात्रका सुकुम्बासीले राजनीतिक आडमा चारैतिरबाट कब्जा गरेर बसेका छन्।
अहिले पनि यसको लागि चाहिँ हामीले सामूहिक प्रयास भइरहेछ। बागमती सभ्यता एकीकृतलाई चाहिँ पनि राखेर र काठमाडौँ विकास प्राधिकरण नगरपालिका संयुक्त राखेर चाहिँ हामीले यसलाई चाहिँ हटाउने प्रयास भइरहेछ अहिले। अब यो पार्क विकासको लागि तपाईँको अब तिनवटा चिज मेन चाहिन्छ। एउटा चाहिँ ठाउँ हुनु पर्यो, दोस्रो चाहिँ बजेट हुनु पर्यो, त्यसको समुचित व्यवस्था हुनु पर्यो। त्यसको लागि पार्क निर्माणको लागि त ठाउँ खाली भएन भनेदेखि त पार्क बनाउन सकिँदैन, त्यस्तै बजेट भएन भने बनाउन सकिँदैन र त्यसपछिको अर्को चरणमा यसको चाहिँ समुचित व्यवस्थापन हुनु हो।
दुई दशकको अवधिमा यो पार्कमा रोपिएका बिरुवा धेरै हुर्किएका छन्। पार्क व्यवस्थापन समितिले 12 महिना हरियो हुने असारे, कल्गी, मसला, काइँयो, रुद्राक्ष, धुपी, कपुर, बरपिपल जस्ता प्रजातिका बोट बिरुवा रोपेको छ, जहाँ उपत्यकाका विभिन्न सिमसार क्षेत्र तथा आसपासका जंगलमा बस्ने विभिन्न प्रजातिका चराचुरुङ्गी बस्न थालेका छन्। तर पार्कको मातहतमा रहेको आधाभन्दा बढी जमिन सुकुम्बासीका नाममा कब्जा गरेर बसेकाले विकास तथा व्यवस्थापनमा समस्या परेको छ। उपत्यकाका नदी व्यवस्थापन गर्ने, लिङ्क सडक बनाउने र भएका पार्कहरू व्यवस्थित पार्ने योजना चलिरहँदा थापाथली स्थित नदीकै किनारमा करिब 250 परिवार सुकुम्बासीले जग्गा मात्र ओगटेका छैनन्, पार्कलाई नै कुरूप पारेका छन्। पटक पटक बल्झने सुकुम्बासीको समस्या समाधानका लागि सरकारले वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई व्यवस्थित आवास क्षेत्रमा सार्ने नीति अनुसार इचागु नारायण क्षेत्रमा संयुक्त आवास भवन समेत बनाइसकेको छ। तर सार्वजनिक जग्गा कब्जा गरेर बसेकाहरू राज्यले भाडा लगायतका शीर्षकमा बढी पैसा मागेको भन्दै अपार्टमेन्टमा सर्न मानेका छैनन्।
अब अर्को ठाउँमा राख्दाखेरि कस्तो तरिकाले राख्ने हो सरकारले हामीलाई, होइन? अब कस्तो तरिकाले राख्ने? अब अपार्टमेन्टमा जाउँ भन्ने बित्तिकै अपार्टमेन्टमा जाने, सरकारले त्यो पैसा जाने कसले, हामीले तिर्ने कि सरकारले तिर्दिने, होइन? त्यो पनि त हामीले सरकारले भन्नु पर्यो, यस्तो ठाउँमा जान लागेको के गर्ने, तिमीहरू जाने कि नजाने, यो अपार्टमेन्टमा जाँदाखेरि तपाईँले पैसा तिर्नुपर्छ अथवा हामीले तिर्दिन्छौँ, होइन? त्यस्तोको तरिका भन्नु पर्यो नि त हामीलाई।
बागमती सर्वेक्षण विकास समितिका अनुसार थापाथली स्थित बागमती नदी किनार आसपासको क्षेत्रमा बस्ने 80% भन्दा बढी गैर सुकुम्बासी हुन्, जो भएको घर जग्गा भाडामा लगाएर सरकारी जग्गामा बसिरहेका छन्। तर पनि सरकारले समय समयमा यी अस्थायी बस्तीमा डोजर कुदाउने बाहेकको काम गर्न सकेको छैन, जसले उपत्यकाका अधिकांश यस्ता सार्वजनिक जग्गाहरू अतिक्रमणको चपेटामा पारिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सन्तोष बिके थापाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।